ढाड बसेर चाहिँ न्युज पढाउँथे।
बाहिर यसरी बन्दुक लिएर बस्थ्यो, यो न्युज पढ्छ कि पढ्दैन न्युज रिडरले भनेर।
मलाई अहिले कस्तो लाग्छ भने धेरैको मेहनत छैन।
आर्मीले सञ्चालन गर्न थाल्यो। भाटाकुँडा सबै हाम्रो रेडियो, तर प्रसार चाहिँ बोली उसको जानुपर्ने, कुरो उसको जानुपर्ने।
फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु।
विराटनगर रेडियोमा यहाँ सार्ने थिएँ नि त। त्यसपछि चाहिँ समजीलाई इन्भिटेसन दिएको थिएँ। समजीले चाहिँ आफ्ना चेलाहरू सबैलाई लिएर आयो नि त। उहाँको चेला मध्येमा म पनि एउटा चेला हुँ। अनि उहिलेदेखि नै स्टेजमा गएर बसेका मान्छे हुनाले मैले चाहिँ त्यो सबै काम गर्ने चाहिँ मौका पाएँ। त्यहाँ हार्मोनियम खोज्ने, के के खोज्ने, के के खोज्ने मौका पाएँ। ल हरि तिमीले चाहिँ खोजेर लिएर आऊ त भनेर समजीले भन्नुभयो। मैले विजयबहादुरको मल्ल कहाँ गएर उसको बुवासँग गएर भनेर मलाई अलिकति दिनलाई हार्मोनियम दिनु तपाईँको भनेर उहाँसँग मागेर ल्याएर रेडियो नेपालमा दिएँ। त्यहाँदेखि मैले सुरु गरेँ भन्नुहोस् न।
पुलिसमा जानुहुन्थ्यो, आर्मीमा जानुहुन्थ्यो, अरे भ्याउने रिमालदेखि भ्याउनुसम्म भ्याएको। राससको न्युजबाट आउँथ्यो, बिबिसीको न्युज आउँथ्यो, अनि तपाईँको राजदरबारबाट फेरि सोझै यो न्युज दिनु पर्यो भनेर आइपुग्थ्यो। सङ्गिन चढाएर न्युज पढ्नु पर्थ्यो हामीले।
एउटै माइक्रोफोन थियो, कहिले गीत गर्नुहुन्थ्यो त्यसैमा, कहिले न्युज त्यसैमा पढिन्थ्यो।
महिला भयो भने अब धेरै बिदा लिन्छ, त्यसैले केटीहरू लिनु हुँदैन, महिला लिनु हुँदैन भन्ने एउटा भावना चाहिँ त्यो बेला व्याप्त थियो। किनभने सुत्केरी बिदा लिने, बच्चा बिरामी भए बिदा लिने छ नि, अब रेडियोमा त कहिले बिदा नहुने त्यस्तो खालको एउटा थियो। सकभर केटीलाई नलिउँ भन्ने भावना रेडियो नेपालमा पनि थियो, तैपनि हामी त त्यहीँबाट उत्र्यौँ।
राजा भएर मात्रै चित्त बुझेन, प्रधानमन्त्री नै हुनु पर्यो। मन्त्री परिषदको अध्यक्षता पनि उनले लिए, कतिपय पुग्ने हो थाहा छैन। र उनले त्यो खाल्डो खनाएर चाहिँ वास्तवमा उनको व्यक्तिगत राजाको ज्ञानेन्द्रको मात्र नभएर राजतन्त्रकै खाल्डो खनाएर छन् उनले, होइन। आर्मी आएर आर्मीले सञ्चालन गर्न थाल्यो। भाटाकुँडा सबै हाम्रो रेडियो, तर प्रसार चाहिँ बोली उसको जानुपर्ने, कुरो उसको जानुपर्ने। बोली त हाम्रै मान्छे हो, तर कुरो उसको जानुपर्ने भयो। मेरो रेडियो टकमा पनि कुराकानीमा अप्ठ्यारो भयो। अनि मैले कोदो महात्म्य भनेर कोदोको बारेमा के हो यो कोदो, होइन, अब अरू भन्नु पाइँदैन भनेर कोदोको महात्म्य भनेर मैले त्यसरी पनि अनि काम गरेँ।
ठुलो व्यक्तित्व जस्तै मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, अथवा त्योभन्दा पहिले उहाँहरूले कहीँ सभा समारोह गर्नुभयो भने त्यसको रेकर्ड गरेर ल्याउँथे। त्यो रेकर्डिङ सुन्ने अवसर पनि हामी पाउँदैनथ्यौँ, लुकी लुकीकन सुन्नु पर्थ्यो। कोही बजाइरहेको बेलामा हामी गएर सुन्नु पर्थ्यो, त्यति प्रतिबन्ध थियो। विश्वेश्वर प्रसादको नाम त बी पनि आउनुहुने थिएन, कोइरालाको क पनि आउनुहुने थिएन त्यो बेला।
राम्रो छ, प्रगति गरेका छन्, तर अलिक शुद्धाशुद्धिको ख्याल राख्दैनन् अहिले। किन हो कुन्नी, हाम्रो भाषा नै बिगारेर लैजान्ला हो कि भाषाविदहरूले, मलाई थाहा छैन। तर अलिक भाषामा चाहिँ ध्यान दिँदैनन्, त्यो चाहिँ दुःखको कुरा छ क्या।
कहाँ के भइरहेको त्यो त सुन्न पाइन्छ। तपाईँले एउटा दिनु होला, उसले अर्को दिएला, उसले अर्को दिएला। मलाई अस्ति चाहिँ नि नहुँदाखेरि कुन चाहिँ हिमाल भन्ने एउटा आएको थियो, के भन्ने आएको थियो, ओहो साइमाले पनि कराएकै चिच्याएको छन्, म पनि चिच्याएकै छन्, रमाइलो लागेको थियो मलाई। अनि अर्को के अरे कपी गर्ने, जो नेताहरूको चाहिँ कपी गरेर गर्ने, उसैको आवाजै उसैको कपी गर्दो रहेछन्। रमाइलो आफैले आफै हाँसिएर बसिरहेँ म।
हामी समृद्धिलाई बढाउनेतिर हामीले ध्यान दिएनौँ र राजनीतिमा मात्रै केन्द्रित भयौँ भने मलाई लाग्छ यो रेडियोको लोकप्रियता भोलि यही रूपमा रहँदैन, घट्न थाल्छ र अर्को माध्यम खोज्छ जनताले भन्ने म त्यसरी हेर्छु।
आफू प्रड्युस पनि नगर्ने, हुर्र आएर रेडियोमा बोल्यो हेलो हाई भन्ने खालको छ नि अहिले, त्यस्तोमा वृद्धि भएको देख्छु। तर खोजपूर्ण, तथ्यपूर्ण र अलि सलिड प्रोग्राम प्रडक्सन गर्नेतिर महिलाहरू त्यतिको अग्रसर भएको मैले त पाएको छैन।